एकदमै सम्झिरहेको छु मेरो मलाई जन्म दिनुभयो होइन, 10 धारा दुध खुवाएर हुर्काउनु भयो, एकदमै मलाई सम्झिरहेको छु। आफ्नो आमाको माया कसलाई लाग्दैन र होइन, आमा जस्तो कोही हुँदैन। यदि जो कोही अरू मेरो ठाउँमा अरू भए पनि त्यस्तै हुन्थ्यो होला सायद, तर मेरो जन्म दिने आमा नभए पनि कर्म दिने आमा हुनुहुन्छ, मलाई एकदमै माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, खुसी नै छु।
आशीर्वाद लिनुभयो आज मम्मीको?
एकदम मैले बिहानै फोन गरेको थिएँ, त्यसपछि ल आशीर्वाद छ, मनले चित्ताको पुगोस् भन्नुभएको थियो। बिहानै चाहिँ म मन्दिरमा गएको थिएँ, अनि त्यसपछि त्यहाँ भगवान्लाई आमा बुवा भने पनि एउटा भगवान् त हो नि। त्यसपछि फोन गरेँ मैले, बाबालाई पनि फोन गरेँ, आमा नि बोल्नुभयो। धेरै सम्झेँ, आफूलाई जन्म दिने आमा र उमा त डिफ्रेन्ट त हुँदो रहेछ, तर पनि माया गर्छु, सम्मान गर्छु मैले पनि।
सपनाहरू कतिको देख्नुहुन्छ जस्तै तपाईँले मम्मीलाई गुमाउनु भएको धेरै वर्ष भए पनि?
कहिलेकाहीँ देख्छु, कहिलेकाहीँ चाहिँ एकदमै बढी सपना देख्छु। अनि त्यसपछि त्यो बेलामा चाहिँ हाम्रो दिदीहरूले चाहिँ उपाय बताउनुहुन्थ्यो क्या, बिहानै कसैसित नबोलिकन पानी दियो भने चाहिँ त्यस्तो सपना आउँदैन भन्नुहुन्थ्यो। म त्यो उपाय एकदम सानैदेखि म गीत गाउँदै हिँड्थेँ, नाच्दै हिँड्थेँ। अनि आमाले भन्नुहुन्थ्यो यस्तो धेरै गीत गाउने मान्छे त दुखी हुन्छ अरे भन्नुहुन्थ्यो। अनि यदि आमा भएको भए अहिले धेरै दुःख कष्ट गरेर हुर्काउनु भयो, थोरै सुख दिन्थ्यो कि जस्तो लाग्छ।
Happy birthday Happy birthday भन्नु न सबैजनाले।
दिदीलाई
ल खानु दिदीलाई के तपाईँले खान्न।
तपाईँले सोध्नु न आजबाट कति वर्ष बुढो हुनुभयो भनेर।
मलाई थाहा।
दिदीले भन्दैन न त कति वर्ष
होइन, जति वर्ष भयो नि म उहाँभन्दा 10 वर्षले कान्छु हो। त्यो बेलामा हाम्रो यो जन्मदिन मनाउने त्यस्तो चलनै छैन, चक्लेट बाँड्ने कि आफ्नो जन्मदिन कहिले हो थाहै हुन्थेन।
थाहै हुन्थेन। अब अहिले चाहिँ कसरी थाहा भयो त ए यो महिनामा म जन्मेको रहेछु भन्ने चाहिँ?
थाहै यस्तो अहिले चाहिँ आमालाई चाहिँ थाहा हुन्थेन, बुवालाई थाहा थियो। फेरि हाम्रो यो घरको चाहिँ पछाडिपट्टि सिमेन्ट प्लास्टर गरेर त्यहाँ चाहिँ चिज कुमार गुरुङ भनेर त्यहाँ जन्ममिति पनि ल्याएको थियो कि घरको पछाडि। सधैँ रित्तै हात हल्लाउँदै आउँथ्यो, अहिले चाहिँ ल्याएर चाहिँ हेरिदिउँ त।
हो, किनभने हामी सरस्वतीको छोराछोरी हो नि त।
एकदमै कस्तो राम्रो, thank you so much, धेरै धन्यवाद।
अनि
यो चाहिँ यो गीत गाउने मान्छेलाई सरस्वतीको कति जानेर ल्यायो नि है मान्छे।
हामीलाई
म ब्याङ्ग्री घोरी जस्तो लाग्थ्यो, यस्तो गुना एकदम इमान्दारी त अलि उ के त्यस्तो टाइपको छ उसको बानी चाहिँ।
थाहा फेरि तपाईँले सिसले
अनि जहाँ गयो त्यहीँ केही न केही सामान छोडेर हिँड्ने मान्छे।
त्यो सामान सेभ गरेर राखिदिने चाहिँ तपाईँ हो कि कसो? सँगै प्रोग्राम
सेभ त गर्दिनँ
हो, यो चाहिँ हो।
हुँदाखेरि हो।
म त रिसाउँछु, अनि ऊ त्यो छोड कस्तो धोती फुस्किया थाहा नपाएर भनिदिन्छु, कराइदिन्छु।
एकअर्कामा झगडा पर्ने नबोल्ने सिचुएसनहरू चाहिँ कतिको आउँछ? सबभन्दा धेरै रिसाउने को हुनुहुन्छ होइन?
तपाईँ होइन?
यस्तो के त्यो बाउडे बाउडे कुरा गर्छु मैले, ऊ त्यस्तै त्यस्तै बस पार्कमा बसेर म एयरपोर्टमा छु भनेपछि अनि मलाई अलिक झोक चल्छ, के बोलेर बसमा बसेर त्यो भन्छु कराउँछु।
यस्तो के, अब म चाहिँ खासै त्यति बोल्न आउँदैन नि त।
कसरी रिसाउनुहुन्छ? अहिलेसम्म हामीले चिज गुरुङ दाइको रिस देखेका छैनौँ होइन?
रिसाए त कालो मान्छे हो कि त्यो कालो भित्तो हो कि अँगार हो कि के हो? झन् कालो मान्छे कालो हुन्छ झन्। कहिले काहीँ केही अब सानो कुराहरू केही गल्ती बोल्यो भने नि रिसाउनुहुन्छ कि एकदम धेरै। अन्त हाम्रो कति दिन त बोल बाह्र बाह्र पनि हुन्छ, बोल्दैन हाम्रो।
के अरे उसित मात्रै फेरि यो यस्तो रिस भएको फेरि राम्रो हो नि त, एकछिनमै रिसाउने झगडा गर्ने, फेरि एक दुई दिनपछि फेरि मिल्ने, त्यो एकदमै राम्रो हो नि त। त्यो झगडा गरेर नबोल्ने के अरे रिसाएर ए त्यो उनी के पानी बाराबार हुने त्यस्तो चाहिँ हुँदैन।
अस्ति हामी लन्ठुमा जाँदा, लन्ठु भाग 6मा जाँदा नि मलाई रिस उठेको थियो होइन, यस्तो केही सानो त्यो भन्दा पछि भन्दालाई।
के कुरामा?
अनि
त्यताबाट ट्याक्सी लिएर आउनु भनेको म घर घरै लिन आउँछु भनेर कराउनु।
मलाई ट्याक्सी लिएर लिन आऊ भनेर भन्यो होइन। अनि चाहिँ मैले भने कि म चाहिँ ट्याक्सी लिएर घर घर लिन आउँछु त भनेर रिसाएँ कि। अनि त्यहाँदेखि म त त्यहाँ जाँदा नि मेरो गाउँदा पनि मेरो मुड अफ भयो लन्ठु 6मा।
त्यहाँ ड्रेस लगाइरहेको रहेछ, म पछि गएको थिएँ छुट्टै ट्याक्सीमा, अनि म त्यही सिँढीबाट उक्लेर जाँदा पनि बोलिनँ नि
अनि शर्मिलाले के भन्थ्यो मलाई यसरी कोट्याएर।
होला। अनि उसको पालो आएपछि माइक थ्वात्त थुँदै थियो कि त्यो बेला।
त्यति बेला तपाईँले के सोच्नु भएको थियो त?
मलाई शब्द आइसक्यो म भन्छु भनेको थत्त ल
बोलेको थिएन हामीहरू रिस उठ्यो। बिहान पख सँगै जाने भन्ने कुरा भयो होइन, उहाँको स्कुटर छ मेरो छैन नि त। अन्त मलाई म आज भोलि एकदमै गाह्रो भयो मलाई, ट्याक्सी लिएर आउनु अनि यतैदेखि जाम्ला भने।
मैले चिसोले यसो छाती छाती दुखेको थियो,
अन्त ट्याक्सी लिन मैले त्यो गङ्गाकुसमा आउनु नि त भनेर ट्याक्सी लिएर ऊ माथि उसको रुममा जानु पर्ने अरे होइन। अनि मलाई रिस उठ्यो नि, म त घर घरमा आउँछु ट्याक्सी लिएर, म त गएँ भनेर गएको कि म फेरि। अन्त उहाँ गएर बोलचाल पनि भएन हाम्रो, पछि फेरि सँगै गाउन पऱ्यो होइन। अनि ले भन्नु माइक बोलचाल छैन, यसो खोसेको मैले फेरि खोसेको।
त्यति बेला चाहिँ तपाईँको मनमा चाहिँ के आएको थियो त्यो ममा?
म त हाँसेँ, म त्यो अब रिसाउँदिनँ। अनि मलाई गीत आइसक्यो, म शब्द आइसक्यो म भन्छु भनेको थत्त थुतेर लयो उसले माइक, म त मुर्छे परेर हाँसेँ।
ल ह्याप्पी बर्थडे ल।
केही दिनुहुन्छ
नमस्कार, मेगा स्टार टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। साथमा छु म एलिना र आज मेरो साथमा को हुनुहुन्छ पक्कै पनि यहाँहरूले हाइलाइट्सको माध्यमबाट पनि थाहा पाइसक्नु भएको छ। यहाँहरूकै अनि हाम्रै बहुचर्चित लोकप्रिय गायक चिज गुरुङ दाईको चाहिँ आज विशेष दिन रहेको छ। आजकै दिन उहाँले यस धरतीमा पाइला टेक्नु भएको दिन र आजको दिनबाट चाहिँ उहाँ एक वर्ष बुढो हुनु चाहिँ बर्गर हबमा आज हामी उपस्थित भएका छौँ। उहाँहरूले नै माया गरिदिनु भएको जोडी, रिलको जोडी, अझै लन्ठु दोहोरीको चाहिँ श्रीमती भनौँ न अझै होइन, यहाँहरूले नै माया गरिदिनु भएको जालु माया गुरुङ दिदी पनि आज हाम्रो साथमा हुनुहुन्छ। आउनुहोस्, उहाँहरू दुवैजनालाई मेगा स्टार टिभीमा ढिला नगरिकन स्वागत गरिहालौँ। फर्स्ट अफ अल त जन्मदिनको एकदमै धेरै शुभकामना चिज गुरुङ दाईलाई होइन। आजबाट एक वर्ष बुढो हुनुभयो, फेरि पनि बधाई छ। अब छिटै नै बिहे भोज पनि खान पाइयोस्, तपाईँलाई फेरि पनि शुभकामना छ। सो स्वागत छ यहाँ दुवैजनालाई।
Thank you so much, धेरै धेरै धन्यवाद हाम्रो एलिना, प्यारी मान्छे, राम्री मान्छे, हाम्री मान्छेलाई धेरै धेरै धन्यवाद। उहाँले चाहिँ मेरो आज बर्थडे केक काटिदिनु भएको थियो। त्यसको गुण चाहिँ अब त्यसको चाहिँ तपाईँको बिहेमा दाइजोमा एउटा ताउलो गाग्री लिएर आउँछु, तामाको ताउलो गाग्री लिएर आउँछु।
मैले बोलाएँ त हो, आउनु होला नबोलाए।
नबोलाए त आउँछ,
नबोलाए नि आउँछु नि, आफ्नो मान्छे भनेपछि नबोलाए नि जानुपर्छ अरे क्या।
नबोलाए पनि कुत्रुक कुत्रुक।
जान्छु।
ओके जालु माया दी, अब आज चिज गुरुङ दाई यानि कि अब लन्ठु दोहोरीको चाहिँ तपाईँको श्रीमान हुनुहुन्छ, जन्मदिनको के भनेर शुभकामना दिनुभयो उहाँलाई?
मैले चाहिँ सर्वप्रथम त जन्मदिनको धेरै धेरै शुभकामना होइन, एकदमै भित्री मनदेखि मैले धेरै धेरै शुभकामना होइन। सदा अब आउने दिनहरू पनि एकदमै सुखमय बितोस् भन्न चाहन्छु। सर्वप्रथम त त्यही हो।
अब तपाईँले सोध्नु न आजबाट कति वर्ष बुढो हुनुभयो भनेर।
मलाई थाहा।
चिज दाइले भन्दा पनि जालु माया दिदीले भनिदिनु न त कति वर्ष।
जति वर्ष भयो नि म उहाँभन्दा 10 वर्षले कान्छु हो।
ए
होइन बारे अझै।
होइन यस्तो त्यही पनि म यो बर्थडे चाहिँ खासै मनाउँदिनँ कि मलाई अब पहिला पहिला हामी गाउँमा हुर्किँदा फेरि बर्थडे नमनाइने भएको थियो। अहिले काठमाडौँ आएपछि चाहिँ मनाउनु थाल्यो अब साथीहरूले लै लैमा लाएर साथीहरूले उचालेर चाहिँ, नत्र पहिला पहिला गाउँमा हुँदाखेरि हाम्रो आमाहरूलाई हाम्रो जन्ममिति पनि थाहा हुन्थेन। अनि मेरो जन्ममिति कति अरे आमा भन्यो भने खै त्यो फर्सी फुल्ने बेला जन्मिया हो भन्नुहुन्थ्यो क्या, त्यसो भन्नुहुन्थ्यो।
अब जस्तो सानो बेलामा त जन्मदिन भनेपछि एकदमै उत्साहित हुने दिन होइन समय। तपाईँले स्कुलमा छँदाखेरि चाहिँ चक्लेट त सुक्खा चाने चक्लेटहरू चाहिँ कतिको बाँड्नु भयो?
होइन के त्यो बेलामा हाम्रो यो जन्मदिन मनाउने त्यस्तो चलनै छैन, चक्लेट बाँड्ने के आफ्नो जन्मदिन कहिले हो थाहै हुन्थेन।
थाहै हुन्थेन। अब अहिले चाहिँ कसरी थाहा भयो त ए यो महिनामा म जन्मेको रहेछु भन्ने चाहिँ?
थाहै यस्तो अहिले चाहिँ आमालाई चाहिँ थाहा हुन्थेन, बुवालाई थाहा थियो। फेरि हाम्रो यो घरको चाहिँ पछाडिपट्टि सिमेन्ट प्लास्टर गरेर त्यहाँ चाहिँ चिज कुमार गुरुङ भनेर त्यहाँ जन्ममिति पनि ल्याएको थियो कि घरको पछाडि, अनि त्यहाँबाट चाहिँ थाहा भएको मलाई।
ओके जालु माया दी अब एकदमै स्पेसल गिफ्ट लिएर आउनु भएको थियो होइन?
ए त्यस्तो गिफ्ट केही पनि होइन। खासमा म चाहिँ यो खादा मात्रै लिएर यो पनि ल्याएको थिएन। अनि फोन गरेर यहाँ चाहिँ केक काट्न लगाएको छिटो आउनु भनेर फोन गर्नुभयो चिजले। अनि म त चिज मात्रै होला भनेर केक पनि नलिएर आएको थिएँ होइन। अनि फेरि फोन गरेको अरू अरू साथीहरूले फोन उठाउनु भयो कि, अनि मलाई अड लागेर एउटा खादा लिएर आएको।
अनि यो चाहिँ कति बेला किन्न भ्याउनु भयो त?
उता गएर किनेको यही नजिकै रहेछ।
त्यसलाई खोलौँ न त अब तपाईँको।
यो सधैँ रित्तै हात हल्लाउँदै आउँथ्यो, अहिले चाहिँ ल्याएर चाहिँ हेरिदिउँ त, तपाईँलाई केही असर पर्दैन।
छैन होला नि त।
के होइन, अब उपहार भनेको जस्तो सुकै भयो भने स्वीकार्नुपर्छ होइन।
तपाईँको रिलको अब श्रीमती हुनुहुन्छ नि त
श्रीमानलाई ल्याइदिनु भएको छ भनेर भन्नु नहुन्थ्यो, मार्लान् फेरि मलाई।
भिनाजुले।
यही
केही पनि होइन, त्यस्तो केही छैन। त्यति धेरै अहिले त्यति धेरै महँगो चिज दिन सक्ने मेरो क्षमता छैन।
यही वा बुद्धको होइन तर भगवान्को मूर्ति
होइन, सरस्वती भगवान्को हो, किनभने हामी सरस्वतीको छोराछोरी हो नि त।
एकदमै कस्तो राम्रो, thank you so much, धेरै धेरै धन्यवाद।
अनि
यो चाहिँ यो गीत गाउने मान्छेलाई सरस्वतीको कति जानेर ल्यायो नि है मान्छे।
हामीलाई एकदम
म अहिले ब्याङ्ग्री घोरी जस्तो लाग्थ्यो, यस्तो गुना टाँसी
थाहा फेरि तपाईँले चिजले मलाई जहिले पनि मान्छे घुइरो घुइरो मान्छे के हो, कामै नलाग्ने भनेर भन्दाखेरि काम लाग्यो नि।
कतै गएर कार्यक्रममा अनि यस्तै छिनिने, अनि
के हो?
बस पार्कमा बसिरहेको हुन्छ, हामी गाडी कुरिरहन्छ बस पार्कमा, अनि फोन आउँछ, अनि हेलो म एयरपोर्टमा छु, ए होइन होइन म बस पार्कमा छु भन्छ।
होइन, म त्यस्तो नगरेर होइन कि, नभन्नु कि त्यस्तो।
त्यो इमान्दारिता चाहिँ उहाँमा छ क्या, त्यो सोझोपन क्या।
होइन, यस्तो के अब मैले फोन आयो, फोन आइसकेपछि कहाँ हो बहिनी भनेर भनेपछि मैले चाहिँ बस पार्क भनौँ न, छिट्टै मेरो दिमागमा एयरपोर्ट भन्ने आएछ होइन, एयरपोर्टमा भनेपछि ए होइन होइन बस पार्कमा दाइ भनेर दिदी त्यस्तो भन्छु कि। अनि मैले अनि ढाक्ने भए त ए म प्लेनमा छु त्यस्तो भन्थ्यो होला नि त।
प्लेनमा त तपाईँको मोबाइलै अन गर्न मिल्दैन।
होइन होइन होइन, त्यस्तो त्यो ढाँटेर भन्ने कुरो होइन, उहाँले चाहिँ एकदम इमान्दारिता अलि उ के त्यस्तो टाइपको छ उसको बानी चाहिँ। अनि जहाँ गयो त्यहीँ केही न केही सामान छोडेर हिँड्ने मान्छे।
त्यसको त्यो सामान सेभ गरेर राखिदिने चाहिँ तपाईँ हो कि कसो? सँगै प्रोग्राम
त्यो गर्दिनँ
हो यो चाहिँ हो।
हुँदाखेरि हो।
म त रिसाउँछु, अनि ऊ त्यो छोड कस्तो धोती फुस्किया थाहा नपाएर भनिदिन्छु, कराइदिन्छु।
हो यो चाहिँ सत्य हो। मैले जहाँ गए पनि एउटा न एउटा सामानहरू छुट्याएकै हुन्छु। अनि चिजले चाहिँ यो चाहिँ के हो यो भनेर कराइरहेको हुन्छ कि चिज यो छुट्यो यो के हो भन्दै कराइरहनुहुन्छ कि।
म चाहिँ सामानको एकदमै ख्याल गर्छु, मेरो केही छुट्दैन अहिलेसम्म।
एकदम केयर गर्नुहुन्छ सामानको।
ऊ के अरे एउटा चार्जर समेत पनि छुट्याएन मेरो। यिनले चाहिँ
मैले यही घडीको चार्ज पनि उतै पोखरातिरै छोडेर आएँ। जहाँ गएँ त्यही एउटा चार्ज, कहिले मोबाइलको चार्ज छोडेर आउँछु।
ओके, अब दुईजनामा एकअर्कामा अब हुन्छ नि, अब एकदमै नजिक हुनुहुन्छ यहाँ दुईजना होइन, एकअर्कामा झगडा पर्ने नबोल्ने सिचुएसनहरू चाहिँ कतिको आउँछ? सबभन्दा धेरै रिसाउने को हुनुहुन्छ होइन?
तपाईँ होइन?
यस्तो के त्यो बाउडे बाउडे कुरा गर्छ यिनले, ऊ त्यस्तै त्यस्तै बस पार्कमा बसेर म एयरपोर्टमा छु भनेपछि अनि मलाई अलिक झोक चल्छ, के बोलेर बसमा बसेर त्यो भन्छु कराउँछु।
यस्तो के अब म चाहिँ खासै त्यति बोल्न आउँदैन नि त।
कसरी रिसाउनुहुन्छ? अहिलेसम्म हामीले चिज गुरुङ दाइको रिस देखेका छैनौँ होइन?
रिसाए त कालो मान्छे हो कि त्यो कालो भित्तो हो कि अँगार हो कि के हो, झन् कालो मान्छे कालो हुन्छ झन्। अनि मैले अब कहिले कहिले काहीँ केही अब सानो कुराहरू केही गल्ती बोल्यो भने नि रिसाउनुहुन्छ कि एकदम धेरै। अन्त हाम्रो कति दिन त बोल बाह्र बाह्र पनि हुन्छ, बोल्दैन हाम्रो।
के अरे उसित मात्रै फेरि यो यस्तो रिस भएको फेरि राम्रो हो नि त, एकछिनमै रिसाउने झगडा गर्ने, फेरि एक दुई दिनपछि फेरि मिल्ने, त्यो एकदमै राम्रो हो नि त। त्यो झगडा गरेर नबोल्ने के अरे रिसाएर ए त्यो उनी के पानी बाराबार हुने त्यस्तो चाहिँ हुँदैन।
अस्ति हामी लन्ठुमा जाँदा, लन्ठु भाग 6मा जाँदा नि मलाई रिस उठेको थियो होइन, यस्तो केही सानो कुरा त्यो भन्दा पछि भनौँला है।
के कुरामा?
अनि
त्यताबाट ट्याक्सी लिएर आउनु भनेको म घर घरै लिन आउँछु भनेर कराइनु।
मलाई ट्याक्सी लिएर लिन आऊ भनेर भन्यो होइन। अनि चाहिँ मैले भने कि म चाहिँ ट्याक्सी लिएर घर घर लिन आउँछु त भनेर रिसाएँ कि। अनि त्यहाँदेखि म त त्यहाँ जाँदा नि मेरो गाउँदा पनि मेरो मुड अफ भयो लन्ठु 6मा।
त्यहाँ ड्रेस लगाइरहेको रहेछ, म पछि गएको थिएँ छुट्टै ट्याक्सीमा, अनि म त्यही सिँढीबाट उक्लेर जाँदा पनि बोलिनँ नि।
अनि शर्मिलाले के भन्थ्यो मलाई यसरी कोट्याएर, छोरी बोल्दैन क्या, यसरी औँलाको साली बोल्दैन भन्छ।
गीत गाउनु पऱ्यो भने त सँगै बस्नु आएको हुन्छ
बोल्नै पर्ने हुन्छ नि त।
फेरि होला। अनि उसको पालो आएपछि माइक थ्वात्त थुतेको थियो क्या त्यो बेला।
त्यति बेला तपाईँले के सोच्नु भएको थियो त?
मलाई शब्द आइसक्यो म भन्छु भनेको ठक्क ल
बोलेको थिएन हामीहरू रिस उठ्यो। बिहान पख सँगै जाने भन्ने कुरा भयो होइन, अब उहाँको स्कुटर छ मेरो छैन नि त। अन्त मलाई म आज भोलि एकदमै गाह्रो भएको मलाई ट्याक्सी लिएर आउनु अनि यतैदेखि जाम्ला भने।
मैले चिसोले यसो छाती छाती दुखेको थियो,
अन्त ट्याक्सी लिन मैले त्यो गङ्गाकुसामा आउनु नि त भनेर ट्याक्सी लिएर ऊ माथि उसको रुममा जानु पर्ने अरे होइन। अनि मलाई रिस उठ्यो नि, म त घर घरमा आउँछु ट्याक्सी लिएर, म त गएँ भनेर गएको कि म फेरि। अन्त उहाँ गएर बोलचाल पनि भएन हाम्रो। त्यसपछि त कोही कोही म ड्रेस लाउँदै थिएँ, मेकअप गर्दै थिएँ, अनि शर्मिलाले फेरि पछि फेरि सँगै गाउन पऱ्यो होइन। अनि ले भन्नु माइक बोलचाल छैन, खोसेको मैले पनि खोसेको।
त्यति बेला चाहिँ तपाईँको मनमा चाहिँ के आएको थियो त्यो ममा?
म त हाँसेँ, म त्यो ऊ रिसाएर रिसाउँदिनँ। अनि मलाई गीत आइसक्यो, म शब्द आइसक्यो म भन्छु भनेको थत्त थुतेर लयो उसले माइक, अनि म त मुर्छे परेर हाँसेँ त।
त्यो एकदमै रमाइलो हुँदो रहेछ एकअर्कामा रिसाउने होइन, झगडा गर्ने। अनि बोल्न पऱ्यो भने चाहिँ सुरुमा को बोल्नुहुन्छ त?
म बोल्छु।
कहिले ऊ बोल्छ कहिले मै बोल्छु।
हामी
हो, एकअर्कामा के भनेर चाहिँ सम्बोधन गर्नुहुन्छ यहाँ दुईजनाले?
उसले चिज नै, उसले जालु नै भन्छ, मैले चिज भन्छु।
हो, तर तत्त मामा
कहाँ हो जालुमाया भन्छ,
जालु माया त्यस्तो
हुन्छ कि कस्तो?
ततमा त हुँदैन, तपाईँ नै हुन्छ।
हुँदैन, त्यस्तो चाहिँ छैन।
कहिले तिमीसम्म नि भनेको छैन।
तपाईँ हाँस्दा हाँस्दै रुनुभयो त।
होइन, हाँसो हाँस्दा हाँस्दै आँसु आयो।
उसको बानी स्वभाव यो पक्ष चाहिँ एकदमै राम्रो, एकदम खुलेर हाँस्छ, खुलेर कुरा गर्छ, अनि मनमा पाप त्यस्तो चाहिँ केही छैन कि मान्छेको, त्यो पक्ष चाहिँ राम्रो लाग्छ जालुमाया।
ओके चिज दाइ, अब आज तपाईँको जन्मदिन होइन, तर तपाईँलाई जन्म दिने मम्मी तपाईँको साथमा हुनुहुन्न, कतिको मिस गर्नुभयो आजको दिनलाई चाहिँ मम्मीलाई?
एकदमै सम्झिरहेको छु मेरो मलाई जन्म दिनुभयो होइन, 10 धारा दुध खुवाएर हुर्काउनु भयो, एकदमै मलाई सम्झिरहेको छु। आफ्नो आमाको माया कसलाई लाग्दैन र होइन, आमा जस्तो कोही हुँदैन। यदि जो कोही अरू मेरो ठाउँमा अरू भए पनि त्यस्तै हुन्थ्यो होला सायद, तर मेरो जन्म दिने आमा नभए पनि कर्म दिने आमा हुनुहुन्छ, मलाई एकदमै माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, खुसी नै छु।
आशीर्वाद दिनुभयो आज मम्मीको?
एकदम मैले बिहानै फोन गरेको थिएँ, त्यसपछि ल आशीर्वाद छ, मनले चित्ताको पुगोस् भन्नुभएको थियो।
तपाईँको कर्म दिने मम्मी हुनुभए पनि एउटा जन्म दिएकै जस्तो व्यवहार गर्नुहुँदो रहेछ मम्मीले होइन, त्यो पनि म गएको थिएँ।
एकदम एकदम तपाईँहरूले पनि जानुभएको थियो, थाहा
तर आज जन्मदिन भएको कारणले गर्दाखेरि चाहिँ विशेष गरेर आफूलाई जन्म दिनुभएको मम्मीको नै धेरै याद आउने गर्छ नि त। अझ मम्मी भइदिएको भए होइन, यदि यो संसारमा हुनुहुन्थ्यो भने सँगै बसेर जन्मदिन मनाउन मन हुन्थ्यो होला होइन, सँगै तपाईँको धेरै इच्छाहरू पनि हुन्थ्यो होला मम्मीको लागि केही गर्ने। आज बिहान चाहिँ कतिको मिस गर्नुभयो तपाईँले मम्मीलाई?
एकदमै सम्झेँ म। आज बिहानै चाहिँ म मन्दिरमा गएको थिएँ, अनि त्यसपछि त्यहाँ भगवान्लाई आमा बुवा भने पनि एउटा भगवान् त हो नि। त्यसपछि फोन गरेँ मैले, बाबालाई पनि फोन गरेँ, आमा नि बोल्नुभयो। धेरै सम्झेँ, आफूलाई जन्म दिने आमा र उमा त डिफ्रेन्ट त हुँदो रहेछ, तर पनि माया गर्छु, सम्मान गर्छु मैले पनि।
सपनाहरू कतिको देख्नुहुन्छ जस्तै तपाईँले मम्मीलाई गुमाउनु भएको धेरै वर्ष भए पनि
कहिलेकाहीँ देख्छु, कहिलेकाहीँ चाहिँ एकदमै बढी सपना देख्छु। अनि त्यसपछि त्यो बेलामा चाहिँ हाम्रो दिदीहरूले चाहिँ उपाय बताउनुहुन्थ्यो क्या, बिहानै कसैसित नबोलिकन पानी दियो भने चाहिँ त्यस्तो सपना आउँदैन भन्नुहुन्थ्यो। म त्यो उपाय अपनाउँथेँ क्या मैले।
आज यो सफलतामा मम्मी पनि भइदिएको भए हुन्थ्यो भन्ने त फिल हुन्छ है तपाईँलाई?
एकदमै एकदम पहिला पहिला अनि एकदमै सानैदेखि म गीत गाउँदै हिँड्थेँ, नाच्दै हिँड्थेँ। अनि आमाले भन्नुहुन्थ्यो यस्तो धेरै गीत गाउने मान्छे त दुखी हुन्छ अरे भन्नुहुन्थ्यो। अनि यदि आमा भएको भए अहिले धेरै दुःख कष्ट गरेर हुर्काउनु भयो, थोरै सुख दिन्थे कि जस्तो लाग्छ।
जालमाया दी, अब चिज गुरुङ दाईसँग तपाईँ यति धेरै नजिक हुनुहुन्छ, हुन त दर्शकहरूलाई पनि धेरै कुराहरू थाहा भइसकेको छ, अझै दर्शकहरूलाई थाहा नभएको कुरा चाहिँ के छ तपाईँले यसो पर्सनल्ली बुझ्दाखेरि चाहिँ चिज दाईको है अहिलेसम्म थाहा नभएको कुरा, किनकि आज जन्मदिन हो होइन, हाम्रो दर्शकहरूलाई पनि थाहा होस् न।
थाहा नभएको
प्रायः सबै यही नै हो है, अरू छैन, सबै सबै मलाई त्यही तपाईँहरूले जे थाहा पाउनु भएको त्यही हो।
तपाईँहरूलाई थाहा भएको कुरो त्यही उसलाई पनि थाहा भयो कि
म पनि एकदमै राम्रो होइन, एकदमै एकअर्कालाई सपोर्ट गर्नुहुन्छ धेरै, कसैसँग पनि त्यस्तो नराम्रो पक्ष चाहिँ उहाँको छैन होइन।
पर्सनली कस्तो लाग्छ तपाईँलाई चिज दाई?
रिसाए पनि मसँग मात्र रिसाउनुहुन्छ, अरूसँग चाहिँ रिसाउने जान्नु हुँदैन के।
हो कसम।
जस अब कतैको हामीहरू कम्पिटिसनमा योभन्दा पहिला पनि हामीहरू धेरै ठाउँमा गयौँ नि है, कम्पिटिसनहरूमा भिड्न जाँदा पनि हामीहरूले जित्यो भने पनि हाम्रो प्रतिपक्षी साथीहरू सँगै हुन्थ्यो नि त। अब हामी एउटै कोठामा बेडहरूमा सँगै बस्ने साथीहरू हुन्थ्यो, त्यो हाम्रो बुहारीहरू हामीहरू फेरि सँगसँगै जान्थ्यौँ क्या। अनि उहाँहरूले कहिलेकाहीँ अनि कहिले कसले कहिले कसले जित्दाखेरि हामीहरूले जित्दा पनि हामीले नजितेको भए पनि हुन्थ्यो, उनीहरूले चित्त दुखायो बरा भन्ने चाहिँ उहाँमा त्यस्तो पक्ष छ कि।
त्यस्तो चाहिँ
हामीले यस्तो अब हामी सँगसँगै त्यसरी साथीभाइ ग्रुप बनाएर दोहोरी भिड्न जाँदाखेरि कहिलेकाहीँ अब हामीले मिठो गाएर हामीले जित्यो भने अलि साथीहरूलाई खल्लो लाग्दो रहेछ, निनाउलोपन उनीहरूको फेसमा देखिन्थ्यो। तर हामी चाहिँ साथीहरूले जितेपछि खुसी हुन्थ्यौँ, त्यसपछि हामी झोला बोकेर घरमा आउँथ्यौँ कि हामी चाहिँ। तर यो लाइनमा लगाएको यत्रो 10-12 वर्ष भइसक्यो, अहिलेसम्म म कसैसित डिस्कस परेको छैन, त र म कसैसित कुनै कलाकारसित पनि भएको छैन, मेरो उसित नि भएको छैन, त्यो त र म भनेर त अहिलेसम्म भएको छैन उसित नि, रिसाउने मात्रै हो।
तपाईँले कसैलाई नै भन्नु न तत्त मम, जस्तो साथी साथी बिचमा त अब तत्त र मम नै चल्छ नि त। तपाईँको चाहिँ अब जस्तो एकदम घनिष्ठ साथीहरू।
अहिलेसम्म मैले भनेको छैन कसैलाई नि त म भनेको छैन। मेरो साथीहरू नि फेरि तपाईँ नै भनेर सम्बोधन गर्नुहुन्छ। यस्तो हुँदो रहेछ फेरि कोही कोही साथीहरू चाहिँ तँ भन्नेवाला हुँदो रहेछ, उनीहरूले तँ भनेर स्टार्ट गरेपछि आफूले तपाईँ तपाईँ भन्दैपछि लाजले पनि तपाईँ भनेर कर लाग्दो रहेछ कि, त्यस्तो हुँदो रहेछ।
अब जालुमाया दी, अब धेरै कलाकारहरूले अहिले बिहा गरिसक्नुभयो होइन, चिज गुरुङ दाइ त अब बुढो हुँदै पनि जानुभयो, अब आज जन्मदिन
छैन बुढो बुढो भएन, बुढो भएको छु म।
अब हुन्छ नि, अब बिहामा चिज गुरुङ दाईको बिहामा चाहिँ भोज खाने रहर कतिको छ होइन?
एकदमै धेरै रहर छ। अब उहाँको बिहे भोजमा चाहिँ छिट्टै खान पाए पनि हुन्थ्यो जस्तो लाग्छ र फेरि अलिक समयसम्म सङ्घर्ष गर्छु भन्ने चाहिँ उहाँको एउटा त्यो एउटा मानसिक छ होइन। अब अलि केही वर्षसम्म अझै सङ्घर्ष गर्छु
हो
त्यो त धेरै भनिसक्नु भयो कि चिज दाइले।
अहिलेसम्म।
होइन, सङ्घर्ष त अनि सङ्घर्ष गरेको यत्रो वर्ष सङ्घर्ष त गर्नै पर्छ, तर मलाई मान्छेहरूले अलिअलि मान्छेले चिन्न थालेको त भर्खर भर्खर हो नि त, अझै 1-2 वर्ष अझै लागि परौँ कि जस्तो लागेर हो होइन।
सङ्घर्ष त बाँचुन्जेल सङ्घर्ष गरिराख्नुपर्छ नि त।
त्यो बेला आएपछि
कोही भेटिसक्नु भएको छ कि अथवा के छ चिज दाइ तपाईँले?
त्यो भेटिसके पनि त्यो मेरो पर्सनल कुराहरू हो, म भन्दिनँ भन्न पनि पाउँछु नि त मैले।
पाउनुहुन्छ, पाउनुहुन्छ। अनि के बिहा गर्नुभयो भने पनि यो मेरो पर्सनल कुरा हो, म किन देखाउने भन्नुहुन्छ त?
त्यो त बिहा भन्ने कुरा त बाजा बजाएर दुनियाँको अगाडि सिन्दुर एकदमै।
बाजा बजाएर हामी सबै जानुपर्छ बिहे खान।
अब एलिना त झन् दुलैको छेउमा टिका बस्ने हो, जालुमा त अब त्यहाँ गएर चुलो चौको गर्ने उयो
तपाईँको चुलो चौकी गर्ने
होइन, ऊ चाहिँ उसलाई त त्यहाँ जुठा भाँडाहरू माझ्न लाउने अनि पाहुना पात उम्कामा
ल
त्यो सहयोग होइन त साथीको बिहेमा।
जुठो भाँडा माझिदिनु जाने अरे म।
होइन, मान्नु पर्दैन, गाउँमा त गाउँमै हो मेरो विशेष। अब काठमाडौँमा यस्तो अब पार्टी प्यालेसमा गर्न सक्ने क्षमता छैन, गाउँमै गराको गाउँमा त्यसपछि गरामा टपरामा खाने, टपरा फालिदिने, मान्नै पर्दैन।
पातमा खाने
तर अहिले त गाउँहरूतिर पनि टपरीको सिस्टम हटिसकेको छ नि त,
त्यो सिस्टम हरायो।
छ, धेरै ठाउँमा छ, कतिपय ठाउँमा छ अझै पनि।
तर मलाई त्यो टपरा, त्यो सालको पातको टपरावाला सिस्टम धेरै राम्रो लाग्थ्यो, किन सफा पनि होइन, अरू
बारीमा बसेर होइन लाइनमा
अनि अरूले खाएको थाल चाहिँ त्यो सफा नहुन नि सक्छ क्या होइन, माद्दा छिटो माद्दाखेरि। तर सालको पातको चाहिँ सफा एकदमै, खायो फाल्यो अर्को नयाँ आउँछ है, त्यस्तो एकदमै एकदमै।
रमाइलो हुन्छ है। ओके हुन्छ, यति बेला जालुमाया दिदीसँगै अब चिज गुरुङ दाई भइसकेपछि होइन दोहोरी थोरै सुनाएनौँ भने हाम्रो दर्शकहरू पनि रिसाउनुहुन्छ, त्यही भएर आज प्रहारको बाटो गर्ने त हो।
जालुमायाबाट
ल
म मात्रै गर्ने हो त। हे जन्मदिन मनाउने कहिले तिम्रो बनाउने, चिरभिर चिरभिर चाचरा मन परेको फुल टिप्न सजिलो त कहाँ छ र, ए मन परेको फुल टिप्न सजिलो त कहाँ छ र।
त्यो समय गइसक्यो, तिम्रो बिहे भइसक्यो। के रे केटाले के भन्छ रे? ए ल,
दसैँ ल फेरिबाट भन्नु, काट्नु है यो।
त्यो समय गइसक्यो, तिम्रो बिहे भइसक्यो, दसैँ औला जोडौला, मन परेकी मान्छे हौ त्यसै कहाँ छोडौला, मन परेकी मान्छे हौ त्यसै कहाँ छोडौला।
भइसक्यो दसैँ औला जोडौला मन परेको फुल। हे त नजर गा छैन, दोस्रो बिहे भा छैन, चिरभिर चिरभिर चाचर, मन परेको फुल टिप्न सजिलो त कहाँ छ र, ए मन परेको फुल टिप्न सजिलो त कहाँ छ र, सजिलो त कहाँ छ र।
कहाँ छ र को सजिलो त कहाँ छ र, सजिलो त कहाँ छ र।
के हो?
दोस्रो बिहेको पनि कुरा आयो नि यहाँ।
लाज सरम घिन नैतिकता नभएपछि यस्तै हो भन्ने क्या।
तपाईँले त्यही जवाब फर्किदिनु।
यो चाहिँ उसले श्याम राणाले भनेको थियो, त्यही सम्झेँ क्या।
तपाईँहरू जस्तो एकअर्का हुन्छ नि, अब टिम भएको टाइममा चाहिँ कतिको रमाइलो गर्नुहुन्छ?
यस्तै हो, अब कहिलेकाहीँ हाँसिन्छ,
एकअर्काले जिस्काउने होइन, मजाक गर्ने हुन्छ नि त, त्यस्तो कतिको हुन्छ?
कहिलेकाहीँ रिसाइन्छ, हुन्छ, धेरै हुन्छ।
धेरै हाँसी ठट्टा गर्छौँ, उसले मलाई उडाउँछ, मैले उसलाई उडाउँछु, एकअर्कामा उडाउँछौँ, फेरि बेसरी रिसाउँछौँ, उडायो बेसरी रिसाउँछौँ। अनि चिजले चाहिँ मैले लाएकोदेखि लिएर खाएकोसम्म पनि उसले के खाएको के लाएको भन्छ होइन। अनि मैले तपाईँले के खाएको त्यस्तो के लगाएको भन्छु मैले, अनि त्यस्तो गरेर पनि झगडा पर्छ कि मेरो हाम्रो।
जस्तो अब चिजलाई चाहिँ आफू नहाँसेर अरूलाई हँसाउने व्यक्ति हुनुहुन्छ क्या, त्यो प्रार हुन्छ नि कहाँबाट त्यो ठेट भाषाहरू लिएर आउनुहुन्छ होइन, त्यत्तिकै हो, यस्तै हो चिज चाहिँ
यस्तै हो। अझ कति हो यो गाउनमा त थोरै हो, त्यति बेला त झन् अझै के हो के हो त्यो शब्दहरू पनि कहाँबाट आउँछ।
डकार्ने हँसुर्ने।
हजुर, त्यस्तो त्यस्तो शब्दहरू आउँछ कि हो हाम्रो चिजमा।
त्यो शर्मिलाहरू पनि त्यसै भन्छन्, शर्मिला मियाहरू पनि तपाईँले अर्कै भन्छ के भन्छ क्या शब्द, त्यो भन्ने तरिकामा पनि फरक पर्दो रहेछ क्या।
त्यही त।
यस्तो के अरे, म चाहिँ विशेष गरी यो गाउँतिरै बोलिने भाषाहरूलाई, बाबुबाजेहरूले बोलिने भाषालाई चाहिँ गीतमा उतार्ने कोसिस गर्छु। त्यो चाहिँ दर्शकले रुचाउनु हुँदो रहेछ क्या।
ओके, आज जन्मदिनमा फर्स्ट विशेष चाहिँ को हुनुभयो तपाईँको?
मलाई ठ्याक्कै याद भएन, तर अस्मिता डिसीले मलाई फर्स्टमा गर्नुभएको थियो। अस्मिता डिसी कालिका रोकाले फर्स्टमा मलाई गर्नुभएको थियो। त्यो थाहा नभएर नि हो कसैलाई।
भनेपछि आज तपाईँको जन्मदिन भन्ने अझ कतिलाई थाहा थिएन होला, अरूले विस गरेपछि मात्र आज चिज गुरुङको जन्मदिन रहेछ भन्ने थाहा भयो होला होइन?
मलाई चाहिँ थाहा थियो, अनि चिजले फोन गर्नुहुन्छ कि भनेर फोन पनि गर्नु भएन, अनि पछि मैले फोन गरेको होइन नि।
मलाई फोन गरेर मलाई विस गर्नुहोस् भन्नु पनि त भएन।
अनि मैले पहिला चाहिँ ह्याप्पी बर्थडे भनेर अनि उस गर्नु पर्ला भनेर फोन गरेको, फोन पनि उठाएन। अनि पछि रिस उठ्यो कि मलाई, अनि बर्थडेको दिनमा त नरिसाम थाहा थियो मलाई, म ड्युटी जान्छु नि त, म दरबारबाट दोहोरीबाट आउँदाखेरिमा मलाई थाहा थियो।
ओके, हुन्छ, हामीसँग छोटो समय छ होइन, सो अन्तिममा जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद दिन चाहन्छु दर्शकहरूलाई, माया गरिदिनु भएको छ, माया गरिदिइरहनु होला। मेरा लाइभ दोहोरी मात्रै नभएर मेरो अफिसियल गीतहरू आएको बेलामा पनि माया गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
हस्, thank you so much जालमाइदी, केही छ अन्तिममा भन्नुपर्ने?
एकदमै हामीलाई धेरैभन्दा धेरै माया गर्नुभएको छ होइन। हाम्रो विभिन्न मिडियाहरूबाट देख्दै आउनु भएको थियो र पनि अझ धेरै हामीलाई चाहिँ सारङ्गी संसारले लन्ठु भनेर चिनायो होइन। त्यसको लागि हजुरहरू सम्पूर्ण दर्शक भगवान्प्रति एकदमै आभारी छौँ होइन। यति धेरै माया हाम्रो लन्ठु टिम छ पनि अहिले ट्रेनिङ नम्बर 3 मा पारिदिनु भएको छ। एकदमै धेरै मायाको हामी एकदमै तपाईँहरूको यो माया हजुरहरूको साथ होइन धेरै ऋणी छौँ। अझै पनि तपाईँहरूको साथ सपोर्ट हजुरहरूको माया सदाभर पाउनेछौँ। हाम्रो तर्फबाट अझै राम्रो गर्ने कोसिस गर्नेछौँ होइन। खुसी लाग्छ आज चिजको बर्थडेमा यसरी सँगै भएर यसरी उस गर्न पाइयो होइन। पहिला पहिला हामीहरू योभन्दा 1-2 वर्ष अगाडि त उता गाउँतिर हामीहरू कम्पिटिसनमा भिड्न जान्थ्यौँ, अरू साथीहरू सबैजना स्टेजमा अतिथि कलाकार भएर जानुहुन्थ्यो, हामी चाहिँ अँध्यारो मुख लगाएर बारीको कुना कुना भएर बसेर हेर्थ्यौँ है हामीले। अहिले एकदमै।
त्यस्ता पलहरू पनि थिए।
अनि त्यस्तो
सङ्घर्ष सँगसँगै गर्नुभयो यहाँ दुईजनाले?
मभन्दा पहिला चाहिँ उहाँ नै होला, अलि धेरै पहिला।
यस्तो यस्तो।
तर जस हामीहरू बाहिर बाहिरतिर जाँदाखेरिमा हामीहरू कति अब भन्न चाहिँ मिल्दैन, कति रातहरू हामी सडकमा पनि बिताइयो है।
अब हामीले जन्म दिने आमासँगै कर्म दिने आमालाई त सम्झ्यौँ, तर बाबालाई सम्झेनौँ नि आज। बाबालाई के भन्न चाहनुहुन्छ यति बेला?
बाबालाई नि एकदम बिहान मैले कल गरेको थिएँ, कुरा भएको थियो, सन्चै हुनुहुन्छ, मलाई आशीर्वाद पनि दिनुभएको थियो जन्मदिनको। सुरुमै मैले सम्झेको थिएँ बुवालाई त, अनि आफ्नै काममा व्यस्त हुनुहुन्छ, अरूभन्दा पनि स्वस्थ भए हुन्थ्यो, बिरामी नभइदिए हुन्थ्यो जस्तो लाग्छ बाबामा चाहिँ।
कुरा गर्नुभयो बाबासँग?
कुरा।
बाबा पनि एकदमै हँसिलो होइन, एकदमै रमाइलो हुनुहुन्छ। यहाँबाट बुवालाई पनि एकदमै धेरै सम्झना हुन्छ। समय दिनुभयो यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much. हस्।